गुड मर्निङ साथीहरू सबैजनालाई, अनि मलाई माया गर्नुहुने मेरो प्यारो प्यारो युट्युब परिवारलाई पनि धेरै धेरै सम्झना भन्दै आज फेरि नयाँ भ्लगको सुरुवात लिएर आइसकेको छु साथीहरू। तपाईँहरूलाई थाहा नै छ मेरोमा गेस्ट आउनु भएको छ भनेर है। अनि टाइटल र थम्बनेल हेरेर पनि चाल पाइसक्नुभयो होला है। र आज चाहिँ म चाहिँ त्यही हो, किचनमै स्टार्ट हुन्छ मेरो भ्लग चाहिँ है। अब आजको स्पेसल चाहिँ के बनाउनु आँटेको छु भन्दाखेरि चाहिँ करेलाको अचार बनाउँछु है। अलिकति डिफ्रेन्ट पाराले आलसको छोप हालेर चाहिँ खानु मन परिरहेको थियो, ठिक्क आज म बनाउँछु भनेर सोचिरहेको छु र तपाईँहरूलाई पनि त्यो देखाउँछु है। यहाँ चाहिँ साथीहरू मैले करेला फ्राई गर्नुको लागि तेल हालिसकेको छु है। यहाँ करेला काटेर रेडी छ है। अनि यहाँ चाहिँ मैले आलसलाई भुटेर अब यसलाई पिस्छु भनेर चाहिँ रेडी गरेको छु। पिस्नुको लागि चाहिँ यहाँ मेरो दिदी रेडी हुनुहुन्छ हो, अल्छी लाग्यो भन्नुहुँदैछ हो। अब दिदीले चाहिँ पिस्नुहुन्छ, त्यतिखेरसम्म चाहिँ म प्याज स्याज काटेर रेडी गरिहाल्छु साथीहरू है। मेरो अरू खानापिना चाहिँ रेडी भइसकेको छ है। अब अलमोस्ट 11, 10-11 हुन आँट्यो है। अब चाहिँ छिटो छिटो गरेर गर्ने। ल तपाईँ अल्छी लाग्यो भने पिसिदिनुहोस्, म करेला काट्छु है। हुँदैन? करेला काटेर रेडी गरिसकेको छु साथीहरू। अब चाहिँ म छिटो छिटो अचार बनाउँछु अनि गरमा गरम सबैलाई सर्भ गर्नेछु है। पिसेन? के भयो? ए पिसिन्छ फेरि, यसलाई अलिअलि कोट्याउँदै त्यति गरिदिनुहोस् न, हुन्छ। मेरो यहाँ करेला चाहिँ फ्राई हुँदैछ है। अलिअलि नुन मोलेर चाहिँ मैले यहाँ करेला फ्राई गर्दैछु। करेला चाहिँ मेरो यत्तिको भइसकेको छ। अब निकालेर चाहिँ म यसमा हाल्छु है। अनि केही अलिकति मरमसला केही हालेर मुछ्छु। साथीहरू, मेरो करेला चाहिँ रेडी भइसकेको छ है। यसमा म प्याज पनि हालिदिन्छु, काँचो प्याज है। अन्त यहाँ मैले निम्बु काटेर राखिरहेको छु साथीहरू। यो निम्बु पनि यसरी हालिदिनुपर्छ यसरी निचोरेर। आधी मात्रै हाल्छु किनभने चाहिँ कम्ती कम्ती छ मेरो करेला चाहिँ है। अन्त हल्का चाट मसला हालिदिन्छु किनभने मेरो अलिक कम्ती भएको छ, अलिक नुन है। त्यहाँदेखि चाहिँ मेरो छोप, आलसको छोप हो यो चाहिँ पेस्ट है। यसलाई हालेर चाहिँ हातले नै यसरी मुछ्नुपर्छ, अनि मात्रै मिठो हुन्छ अचार चाहिँ है। अलिक छुट्टिएन रहेछ, सानो सानो, ठुल्ठुलो भएछ यो प्याजको। मसिनो मसिनो लामो लामो काट्यो भने चाहिँ राम्रो हुन्छ। यहाँ खाना रेडी भएको अब।
म नुहाइहालेँ।
किन? लु अचम्म।
अनि के के?
ए लु, खाना दिँदै गर्छु त्यसो भए दिदीहरू ल।
खाएर नुहाउनु नि अन्त।
रेडी छ, म 5 मिनटमा नुहाइसक्ने।
मैले यसमा चाहिँ खोर्सानी हालिनँ किनभने चाहिँ खोर्सानी चाहिँ विकासले खानु हुँदैन है। अहिले अलिकति खोर्सानी हाल्छु।
नोटिफिकेसन दिँदैछ।
आज चाहिँ म चाहिँ नुन टेस्ट गर्दिनँ है, त्यही भएर नुन टेस्ट गर्नुलाई चाहिँ दिदीलाई दिँदैछु। के कमी भयो दिदी?
पर्फेक्ट।
पर्फेक्ट।
पर्फेक्ट। पिरो भयो त।
हो, अब अलिअलि पिरो हालिदिन्छु है, विकासलाई चाहिँ निकालिराखेर। दामी छ साथीहरू, यसरी बनाएर खानु होला है, मिठो हुन्छ। यो चाहिँ खोर्सानी हालेको है, यो चाहिँ नहालेको। मेरो अचार पनि रेडी भयो। साथीहरू, अब हामी चाहिँ खानासाना खाइवरी सनाक सुनिक पारेर है, मेरो गेस्टहरू पनि जान आँट्नु भएको छ है। भरेसम्म बस्नुहोस् भनेको बस्नु मान्नु भएन। कहाँ हो भन्दैछ भाइले। आधी चाहिँ आधी खटपट्टै राख। बाई। ल फेरि आउनुहोस् ल छुट्टीको टाइममा, छुट्टीको टाइममा आउनु ल आदि। ल बाई। ल जानुहोस् ल, फेरि सम्झिँदै गर्नुहोस् है छुट्टीमा ल।
ए, यो चप्पल त यहीँ हो।
यहीँ राखिदिनु न, म सब उयो गरिहाल्छु।
अर्चित गएको ल।
अर्चित, लु जानुभयो त, अबै निस्किनु पनि छैन। दादा जानुभयो।
के राखेको यो बोरामा?
मैला छ, हेर्नु न त्यहाँनिर। मैला छ। ल राम्रोसँग जानुहोस् ल, उकालो अब हिँड्दै हिँड्दै जानुहोस्, पुगिहाल्छ।
अब माथिसम्म चाहिँ अब हेरौँ, विचार गरौँ, माथि पुगेपछि यो हिँड्नु सक्दिनँ भने त अब।
त्यो गाडीमा हिँड्दा हुँदा त तपाईँहरू हिँडेरै माथि पुग्नुहुन्छ।
पुग्छ हो त अन्त, कति घुम्नुपर्छ होला त।
होइन, छोडिदिनुहोस्, अहिले म गर्छु। हुन्छ।
साथीहरू, मेरो गेस्ट पनि जानुभयो है। ल, लाइट अफ गरिदिन्छु है। अब एकछिन म चाहिँ रेस्ट गर्छु है। बेडले मलाई पर्खिराखेको छ है। हिजोको भिडियो पनि एडिट गर्छु साथीहरू है। त्यहाँदेखि चाहिँ फेरि एकछिन आमाकोमा जान्छु। प्रयन बिमारी नै छ, कस्तो भयो है। हिजो इमर्जेन्सी लानु भनेको, फेरि बुहारीले कल गरेन, दबाई दिएर हेर्छु, अलिक घट्यो भने चाहिँ लाँदिनँ भनेर भन्दै थियो। बा आज गयो कि है। साथीहरू, मेरो गेस्ट पनि जानुभयो है, पाहुना पनि जानुभयो। कति सुनसान भइरहेको छ, कति मजा आएको थियो है। दिदीबहिनी भेटेर दुःख सुखको गफहरू गऱ्यौँ है, कति मजा आइरहेको थियो। दिदीहरू चाहिँ जानुभयो है, मेरोमा चाहिँ वान नाइट मात्रै स्टे गर्नुभयो है। अन्त उहाँहरू चाहिँ जानुभयो है। के गर्नु साथीहरू, यस्तै छ अहिले, एकदम दुःख दुःखैको सिचुएसन छ, एकदम टेन्सनको सिचुएसन चलिरहेको छ साथीहरू है। के गर्नु, यस्तै छ। यो क्यान्सर भन्ने बिमार चाहिँ छ नि साथीहरू, यो चाहिँ शत्रुलाई पनि नलागोस् साथीहरू, शत्रुलाई पनि नलागोस्। एकदम कस्तो टेन्सन भइरहेको छ साथीहरू, के भन्नु है। अब कसलाई भन्ने, कसलाई सुनाउने है, अब त्यस्तो सिचुएसन भइरहेको छ साथीहरू हाम्रो है। मेरो नन्दको हस्बेन्डलाई चाहिँ क्यान्सर भइरहेछ साथीहरू, यति माया लाग्दो बिचरा। 2-3 महिनाको नानी चेपेर चाहिँ भेलोर गइरहेको छ है। कस्तो कस्तो भइरहेछ साथीहरू, के गर्नु। अब यो त सुनाएर कसैलाई हल्का हुने होइन, आफूले दुःख मानेर कम्ती पनि होइन होइन बिचराहरूलाई है। अब सक्दो हेल्प त आफ्नो उयोले गरिहाल्यौँ है, आफ्नो आफ्नो हैसियतले गऱ्यौँ, अब गर्ने पनि छौँ है। तर यस्तो बिमार चाहिँ नि साथीहरू कसैलाई पनि नलागोस्। म त दुःख बिमार चाहिँ कसैलाई पनि नहोस्, कसैलाई पनि नहोस् भन्छु है। अरू सबै कुराको हल हुन्छ है, तर जब आफूलाई दुखाइ लाग्छ नि घरमा, त्यो कुराको चाहिँ साह्रै मलाई चाहिँ दुःख लाग्छ क्या साथीहरू। कसैलाई पनि त्यस्तो नहोस् जस्तो लाग्छ मलाई चाहिँ, एकदम दुःख लाग्छ मलाई चाहिँ है। यस्तै छ साथीहरू, प्रयान पनि बिमारी नै छ र त्यसले केही भन्दैन क्या, ऊ बिमारी जस्तै अरूलाई दग्दिनै दिँदैन क्या। नभए नानीहरूले त कति झगडा गर्छ नि, त्यस्तो खालको छैन, कति माया लाग्दछ। एकपल्ट भेटेर आउँछु है, अन्त फेरि बेलुकाको सुरुवात हुन्छ साथीहरू। यस्तै छ है साथीहरू। म चाहिँ आमाकोमा आइपुगेँ। यहाँ प्रयान चाहिँ ए उफ्रिरहेको रहेछ, ठिक भएन नि? हँ, ठिक भयो? के गर्दैछ बहिनी? केही होइन। प्रयान ठिक भयो तिमी अन्त? त ए आइज नि। त म त माया लागेर बिहानै फोन गरौँ भनेको कि फेरि मम्मीलाई डिस्टर्ब हुन्छ होला भनेर नगरेको नि। डक्टर देखाउनु गयो? हो, फ्रेस भएछ खै हेरौँ। अहिले त ज्वरो सोरो केही छैन रहेछ। ल ठिक भएछ प्रयान चाहिँ, ज्वरो पनि ठिक भएछ है। हाम्रो यहाँ दुई बहिनी के गर्दैछ हेर्नु पऱ्यो। के गर्छ दुई बहिनी? पानी खटाङ टङ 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 उभिरहेछ, के गर्दैछ? ए भ्लग हेर्दैछ मेरो। ल ल ल, ठिक छ ठिक छ, भ्लग हेर्दै रहेछ। आफ्नो आफ्नो फोनमा हेर है, एउटै फोनमा चाहिँ नहेर है ल।
सँगै अन गर्नुपर्छ।
ए सँगै अन गर्नुपर्छ अरे अब दुईजनाले। लु हँसारो भनेर रहेछ।
रुन्दैछ अब दिदी रुन्दैछ, सब्जी निकाल्दैछ, सब्जी उहाल्नु रे।
ल।
अँ गरेको ठाउँमा टक्कै रोक है।
स्टार्ट भयो, दुईजनाको सँगै स्टार्ट गर्ने अरे हो। लु लु, ए अँ लु स्टार्ट भयो दुईजनाको। अब दुईजनाले चाहिँ सँगै हेर्ने अरे भिडियो हो। हँसाएर भनेर त। लु प्रयान चाहिँ एकदम ठिक भएछ है। बिचरा प्रयानको बाबा पनि सुर्ताएर के गरेको थियो जिस्काएको दिदीलाई? अँ ए लु, प्रयानको बाबा पनि पुरा सुर्ता रहेको थियो। भिडियो हेऱ्यो भने चाहिँ खुसी हुन्छ होला प्रयानलाई देखेर। के गर्नुहुँदैछ तपाईँ चाहिँ?
म आज अलिक सन्चो नभएर चाहिँ।
तपाईँ पनि भिडियो हेर्नुहुँदैछ?
अँ, भिडियो फोन हेरेर बसिरहेको छु।
म पनि भिडियो हेर्दैछ। ए के भयो, के सन्चो भएन?
ज्वरो आउला जस्तो भएर म हस्पिटल जानु पनि सकिनँ हो। बिमारी हेर्नु जानु थियो, अन्त बिन्ता र अर्चनालाई पठाइदिएँ।
ए
अन्त जाऊ मेरो बदली हेरेर आऊ भनेर पैसा दिएर पठाएँ हो।
म पनि, मलाई पनि जाउँ चाहिँ भन्दै थियो कि तिनीहरूले, तर म पनि गइनँ कुनि के भएर पैताला पुरा दुख्छ हौ मेरो। पैताला दुखेर दुखेर ट्याप्पै हिँड्नु मन नभएर गइनँ आज कि। अब कुनै दिन ड्युटी गएको बेलामा त्यताबाट जानु पऱ्यो।
उयो भयो नि त, के अरे प्लास्टर भयो भने त घरमै ल्याउने, प्लास्टर भयो।
के खुट्टा भाँचेको?
खुट्टा भाँचेको छैन।
छ अरे।
ए हो र? ए घरमा भयो भने म घरमै हेर्नु जान्छु त्यसो भए, ल्यायो भने चाहिँ। ए कसरी खुट्टा भाँचेछ बिचरा?
बिमारले भेट्छ अरे त्यो कोही नभएको बेलामा। अन्त आफ्नो जिउ त्यो अर्को सर्साउँदो खुट्टा र अर्को खुट्टाले चाहिँ अर्को के अरे खप्टेछ अरे खुट्टा चाहिँ। खुट्टा चाहिँ खप्टेछ अरे।
ए अँ
त्यो बिमारले भेट्दाखेरि चाहिँ पुरा जिउको भारी हो। अन्त के अरे आफ्नै खुट्टाले आफ्नै जिउले त्यो हड्डी नै क्र्याक भएको पुरै भाँचेको छ अरे।
ए अँ बिचरा हाम्रो गाउँको एकजना सानो भाइ बिमारी छ कि हाम्रो चिनाजना, उसको कुरा गर्नुभएको है। त्यो भाइ चाहिँ बिचरा प्यारालाइसिस जस्तो भएको छ। अनि त्यो बिमारले भेट्दाखेरि चाहिँ अब त्यस्तो भयो भन्नुहुँदैछ आमाले। म चाहिँ आज गइनँ है, मेरो चाहिँ यो पैँताला पुरा दुख्छ हो, एक दिन भए पनि रेस्ट गर्नु पऱ्यो भनेर। अनि अब कहिले टाइम पाउँछु, घरमा ल्याउनु भयो भने चाहिँ घरमा जान्छु, नभए चाहिँ उता ड्युटीको टाइममा त्यता त्यतै गएर आउँछु भनेर सोचेँ साथीहरू है। मैले चाहिँ यहाँ चाहिँ सबैको यहाँ फोनको टाइम रहेछ, अहिले चाहिँ फोन हेर्ने टाइम रहेछ, सबै रेस्ट गरिरहनु भएको रहेछ हो। ल एकछिन म उता जान्छु, उता जान्छु ल अब एकछिन। कता गयो उनीहरू सबै? हेर्नु सब रेस्ट टाइम रहेछ, रेस्टिङ टाइम रहेछ। दुईजना मात्रै बुरुक बुरुक गरिरहेछ हो। के भएछ? ल दुईजनाले हेर्नु नि सँगै लगाएर हेरेको अरे हो। आयो त्यो के भन्छ एलजीको सोरुमहरूतिर भिडियो लाग्छ नि, त्यस्तै भएछ। साथीहरू म चाहिँ अब आमाको घरबाट निस्केको है। अब गएको ल,
Okay, bye bye. Bye bye, good night.
गएको। बुहारीले चाहिँ मलाई दबाई पनि ल्याइदिएछ है मार्मीको। अब गएको। यहाँ बिमारी बोय चाहिँ यहाँनिर फुटबल खेल्दैछ यहीँ भित्र हो, दुईजना हो।
आज त फ्रेस भइरहेछ तर होमवर्कै गरेको छैन नि।
आज त फ्रेस भइरहेछ है। त्यसै पनि बिचरा यसले त दग्दी दिँदैन हौ है, यस्तो
त्यतिकै नै राम्रो छ हौ, तर थाहा पाउँदैन रहेछ, अल्छी नै पाउँदो रहेछ आमा पो।
बिमार भएको। अँ त्यही त। ल गएको गफ गरेर मैले न उनीहरूलाई खाना बनाउनु दिएँ हो, न मैले खाएँ।
नानीहरूले दग्रिदिएन भने। यो नानी खाने यो
ए अँ खाइदिउँ एउटा, अब व्रत तोडियो, अब एउटा खाएर जानु। Thank you.
व्रतलाई सरी भनेर खानुपर्छ क्या, भगवान्लाई चाहिँ sorry भन्नुपर्छ, अन्त खानुपर्छ।
A sorry भगवान्।
यसरी टपक्क टिप्नुपर्छ हो। तिमी खान्थ्यौ?
नखाने?
मिठो हुँदैन। त्यो त खा, मिठो छैन?
ल अब म चाहिँ लागेको है ल त्यसो भए।
ए मिठो हुँदैन रहेछ अरे।
साथीहरू आजको दिन चाहिँ नि मेरो त्यस्तै दुःखै दुःखको समाचारहरू सुनेर बित्यो है। अस्ति मैले रिनक गएको भिडियो हालेको थिएँ नि साथीहरू है। त्यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई बाबासँगको भेटघाट भनेर रमाइलो पल, बाबासँगको रमाइलो पल भनेर एउटा भिडियो हालेको थिएँ है। त्यसमा चाहिँ मैले बाबाको गाईहरू देखाएको थिएँ। अनि त्यसमा चाहिँ नि मैले त्यो गाईहरू देखाएको थिएँ नि बाबाको। आज चाहिँ बिचरा त्यो गाई मऱ्यो अरे, बुढी गाई थियो थिनु चाहिँ है, तर पनि बाबाको साथी चाहिँ थियो है। अब म यो गाई भइन्जेल चाहिँ म यहीँ रुङ्छु भनेर भन्नुहुँदै थियो बाबाले अस्ति मलाई हो। बिचरा आज चाहिँ मऱ्यो अरे क्या, कस्तो माया लाग्यो बिचरा है। यत्रो दिन दुध खुवायो बिचरा है, बाबाको साथी जस्तै थियो, मरेछ। त्यस्तै त्यस्तै दिनहरू भयो आज साथीहरू, त्यस्तै समाचारले नै मेरो दिन बित्यो। दुःखदायी दुःखदायी दुःखै दुःख, टेन्सनै टेन्सन खालको आज सिचुएसन छ साथीहरू है, यस्तै छ। साथीहरू म चाहिँ घरमा आइभरि अब फेरि रेगुलर रुटिनमा लागिसकेँ है। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला है। तपाईँहरूको साथ र सपोर्टको धेरै खाँचो छ मलाई है। लाइक कमेन्ट र सब्सक्राइब गरेर धेरै सपोर्ट गर्नुहोस् होला भन्दै आजको भिडियो चाहिँ यहीँ राख्न चाहन्छु साथीहरू। फेरि पनि हामी नयाँ ब्लग नयाँ भिडियोमा भेट्ने नै छौँ, मुख पनि लटपटेर के है। तबसम्मको लागि thank you for watching, see you on next video, bye bye.